विराटनगरको ऐतिहासिक विराट गोल्डकपको नवौं संस्करण फागुन 19 गतेबाट 28 गतेसम्म हुने भएको छ। यस पटकको फुटबल प्रतियोगितामा भारतको दुईवटा टिम सहित नेपालका 8वटा गरी 10वटा टिम सहभागी हुने भएको छ। विराट गोल्डकप आयोजक समितिले सोमबार साँझ शहीद रङ्गशाला खेल मैदानमा पत्रकार सम्मेलन गरी नवौं संस्करणको विराट गोल्डकपलाई ऐतिहासिक बनाउने जानकारी गराएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
यसअघि विराट गोल्डकप ट्रस्ट आफैले गरेको थियो भने यसपटक उद्योगी नवीन रिजाललाई संयोजकको रूपमा जिम्मा दिएको छ। भारतबाट साउथर्न समिति फुटबल क्लब कोलकाता र सुदेवा दिल्ली फुटबल क्लब रहेका छन् भने Tribhuvan Army Club, Nepal Police Club र नेपाल एपिएफ फुटबल क्लब नेपालका विभागीय टिम रहेको संयोजक रिजालले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। त्यसैगरी नेपालका Three Star Football Club, Machhindra Football Club, NRT Club, Church Boys Football Club र रिजालको मोरङ एएफसीको सहभागिता रहने जनाइएको छ। यसपटक विराटनगरको साथ फुटबलको विकास भन्ने मूल नाराका साथ हुन लागेको प्रतियोगिताको लागि रङ्गशालाको खेल मैदान तथा फ्लड लाइटको मर्मत तथा समार गरिने काम तीव्र भइरहेको रिजालले बताउनुभयो। गोल्ड कप सम्पन्न गर्न 1 करोड 35 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। प्रतियोगिताको विजेता टिमलाई 11 लाख र उपविजेतालाई 5 लाख रुपियाँ नगद पुरस्कार प्रदान गरिने भएको छ। त्यो बाहेक उत्कृष्ट प्रशिक्षक, गोलरक्षक र सर्वाधिक गोलकर्ताले 15-15 हजार रुपियाँ पाउने भएका छन्। पुरस्कार बापत दैनिकी हुने खेलको उत्कृष्ट खेलाडीलाई 11,000 र सर्वोत्कृष्ट खेलाडीलाई 51,000 रुपियाँ प्रदान गरिने रिजालले जानकारी दिनुभयो। प्रतियोगितालाई सभ्य र भव्य बनाउन दैनिक रूपमा राष्ट्रिय स्तरका कलाकारहरूबाट आधा घण्टा सांस्कृतिक कार्यक्रम गर्ने आयोजकको तयारी छ। दर्शक मध्ये दैनिक 5 जनालाई Face of the Virat Gold Cup छनौट गरेर ताज पहिरिने व्यवस्था मिलाइएको रिजालले बताउनुभयो।
यसपालि हामी चाहिँ गेम सुरु हुनुभन्दा अगाडि करिबन 45 मिनटको राष्ट्रिय स्तरको कलाकारबाट चाहिँ सांस्कृतिक कार्यक्रम गर्दैछौँ। अर्को Face of the Virat Gold Cup भनेर हामी एवार्ड दिँदैछौँ कि यहाँबाट चाहिँ कुनै दर्शकहरू मध्येबाट, हजारौँ दर्शक मध्येबाट दैनिक 5जनालाई, डेली हरेक गेममा चाहिँ 5जनालाई हामीले Face of the Virat Gold Cup, कुनै युवती हुन सक्नुहुन्छ, कुनै महिला हुन सक्नुहुन्छ, कुनै कपाल हुन सक्नुहुन्छ, कुनै फ्यामिली हुन सक्नुहुन्छ, कुनै वृद्ध हुन सक्नुहुन्छ, कोही बच्चा पनि हुन सक्नुहुन्छ। हामीले त्यसरी 5जनालाई एउटा यो दिँदैछौँ।
यसैबीच पत्रकार सम्मेलन पश्चात रङ्गशाला खेल मैदानमा सञ्चारकर्मी, आयोजक टिम तथा विभिन्न वित्तीय संस्थाहरूबीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता समेत गराइएको थियो। Our Biratnagar डट इनका लागि प्रेम देवान, विराटनगर।